नेपाल भन्ने देशमा कुनै पनि पार्टीमा जनताहरू नलागौ, किनभने पार्टीले संरक्षण गर्ने पार्टीले पहिले नै सिफारिस दिनु हुँदैन हो। घर यो जग्गा किन्न सिफारिस दिने।
एक्कासी आज बिहान टोखा नगरपालिकाले डोजर लिएर आएको छ। डोजर ल्याएकै कारणले गर्दाखेरि यहाँ स्थिति भयावह हुनेछ। यहाँ देख्न सक्नुहुन्छ टोखा नगरपालिका नगर प्रहरीहरू, यहाँका व्यापारीहरू, स्थानीयहरू सबैजनाको बाक्लो उपस्थिति। त्यसै गरी डिएसपीको कमान्डमा प्रहरी पनि बाक्लो तैनात छन्। यद्यपि मुठभेड हुने सम्भावना पनि देखिरहेका छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ एकदमै स्थिति भयावह छ। यहाँ वडा सदस्यहरू पनि यहाँ उपस्थित भएको छ। सबैजना के गर्छन् भनेर हेर्ने अवस्थामा हुनुहुन्छ, सबैजना हेरिरहनु भएको छ यहाँ। यद्यपि यो बसपार्कको पुलमा केही समयदेखि यो टहराले गर्दाखेरि विकास निर्माणमा भयो अवरोध पुगेको भनेर स्थानीयको जनगुनासो पनि एक पक्षको छ भने अर्को पक्षले यो हटाउनु हुँदैन, यो पुरानो ऐतिहासिक बस्ती हो भन्ने छ। र आज यो टोखा नगरपालिकाले चाहिँ डोजर चलाएर चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ र सडकहरूलाई पनि सुचारू गरिरहेको छ। यद्यपि मुठभेड हुने सम्भावना छ, यो सवारी साधनहरूलाई चाहिँ रोक्नुपर्ने हो तर रोकिरहेको छैन। यद्यपि प्रयास होला सायद, के छ हामी हेर्दै जाउँ। तपाईँहरू नयाँ हुनुहुन्छ नि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी सब्सक्राइब गर्नुहोला। व्यापारीहरू आफ्नो ठाउँमा बसेर हेरिरहनु भएको छ, सबैजना आफ्नो ठाउँमा चुपचाप बसिरहनु भएको छ, केही छैन। अहिले यहाँ खासै धेरै व्यापारीहरू नै आइपुग्नु भएको छैन, बिहान भएको कारणले गर्दाखेरि होला सायद। अब आउने क्रममा छ, साथीहरूलाई बोलाउँदै हुनुहुन्छ होला, फोन गर्दै हुनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ पार्क कस्तो हुन्छ भनेर यो नमुना पार्कको पनि तस्बिर राखिएको छ, यस्तो बनाउने भनेर टोखा नगरपालिकाले योजनामा। यहाँ बसपार्कको केही समय अगाडि यही पुलमुनि चाहिँ आशिका तामाङले विगत लामो समयदेखि चाहिँ यो पुलको बारेमा गरिरहनु भएको थियो, तपाईँले देख्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। देख्न सक्नुहुन्छ यस्तो छ अवस्था, भयावह अवस्था छ। अहिले हामी दिपज्योतिदेखि माथिपट्टि यो तारकेश्वर 11 र टोखा नगरपालिकाको यो बिचमा यो सङ्गम स्थलमा छ। यहाँबाट डोजर परिचालन छ, यहाँ बाक्लो प्रहरी परिचालन भएको छ। प्रहरी परिचालन भइसकेपछि यहाँनिर अहिले सडकहरूको केही समय अगाडि पनि टोखा नगरपालिकाले यो ठाउँमा चाहिँ डोजर लगाएको थियो। डोजर लगाउँदाखेरि नि अब यहाँको मान्छेहरूले अटेर गरेका भनौँ या के भनौँ, सो कारणले गर्दाखेरि यहाँ राम्रोसँग हुन सकिरहेको थिएन। र अहिले चाहिँ आज टोखा नगरपालिका दुई दुईवटा जेसिबी प्रमुख प्रशासकीय अधिकृत सहितका टोली यहाँ उपस्थित भएका छन्। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा तपाईँले।
यहाँनिर देख्न सकिन्छ यो चाहिँ पुरै जति पनि यो ठाउँ वरिपरि छ त्यो ठाउँहरू सबै भत्काइरहेछ भने यहाँ हेर्न सकिन्छ।
यहाँ अहिले सडकमा यो भत्काएर सडक पनि अवरुद्ध नहोस् भनेर जेसिबी लगाएर खाली गर्ने काम भइरहेको छ।
यहाँनिर यो टहरो जति सबै तल बसपार्कदेखि हान्दै सुरु गरेको अहिले यहाँनिर आइपुगेको छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर चाहिँ लगभग लगभग घरहरू सबै भट्किसकेको अवस्था छ भने यो पनि भट्काउने जस्तो कुरा आइरहेको छ। जुन यो मन्दिर बनेको छ मन्दिर पनि भट्काउने जस्तो कुरा गरिरहेका छन् भने अब के हुन्छ हेर्दै जाऊँ। भट्काउनु नभट्काउनु भन्ने कुरा बेग्लै छ भने यहाँनिर चाहिँ यो घर यहाँसम्म भट्किएको छ भने त्यो घर चाहिँ पुरै गएको रहेछ, अलिकति तारले उयो गरिरहेको छ भने यहाँ हेर्न सकिन्छ।
डिएसपी सर आउनु भएको छ भने यो अगाडि बढ्दैछ। यो अगाडिपट्टि पनि यो मन्दिरको हाट भट्काउने जस्तो कुरा छ, अब के गर्छ भन्ने कुरा मात्र हो। के हो, फोहोर शुद्ध लिएर जान्छ नि मान्छेले।
अब यहाँनिर पनि आउँदैछ।
यहाँनिर हेर्न सकिन्छ मुठभेडको अवस्था यहाँ सिर्जना भइसकेको छ भने हात हालहालको अवस्था पनि भइसकेको रहेछ यहाँनिर। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू उता गइराख्नु भएको छ भने यहाँनिर दुईवटा डोजर अहिले रोकिएको छ भने यहाँ व्यवसायीहरूले चाहिँ हात हालहालको छ। यहाँको अवस्था भयभयानक भइसकेको छ भने यहाँनिर डोजर चाहिँ रोकिसकेको छ अहिले।
एक हप्ता चाहियो अथवा 10 दिन चाहियो, तपाईँहरू त्यो गर्नु पर्यो नि त।
गरेको
वडामा होइन, यो नगरपालिका कार्यपालिकाको बैठक भएको वडामा भनेको हुन्छ।
लेखेको छ, हेर्नु त पत्र नगरपालिकामा दर्ता छ, दर्ता छ।
तपाईँहरूले नगरपालिकाबाट
कस्तो कुरा हुन्छ तपाईँ एउटा सुन्नु, यो उद्योग पाउन सम्म संवत्सर भएर गएको छ उपयुक्त व्यवस्थापन छ, स्थानान्तरण गरी पाउँ भनेर निवेदन दर्ता छ। त्यो नगरपालिकाले गर्ने छैन, त्यो नगरपालिकाले गर्ने छैन।
अब हामीले एउटा
6 महिना अगाडि दर्ता भएको छ, आजको कुरा नगर्नु। 6 महिना अगाडि दर्ता भएको हो, दर्ता भए अनुसार काम गरोस् न।
तपाईँहरूले यदि यो पत्र आइसकेपछि एकचोटि कमसेकम नगरपालिकामा हामीलाई हप्ता दिन थप चाहियो अथवा
हाम्रो नगरपालिका होइन, वडा अध्यक्ष छ, अहिले पनि भइरहेछ, सबै कुरो भइरहेछ।
अब यो कुरा भएन उहाँ, यो सबैको उहाँको मात्र होइन, यो सब टोखा अब नगरपालिकाभरिको सबैको व्यवस्थापन युवा कार्यपालिका भनेको सबै वडा बसेर कुरा हो।
होइन, हाम्रो बस्ने एक ठाउँ बसेर कुरो गरौँ। हाम्रो खाद क्षतिपूर्ति भएको छ सर, जुन यो सहमति अनुसार
सहमति हामीले दर्ता नगरपालिकामा पत्र गराएको छ, किन
सहमत
तपाईँहरूले थप म्याद थपेको काम थपको लागि भन्नु माग्नुभयो नगरपालिकामा?
सबै कुरो भएको छ।
2082 साल कार्तिक मसान्तसम्म पत्र दर्ता छ, गएर हेर्नुहोस् नगरपालिकामा। 2000 कार्तिक 22 साल कार्तिक मसान्त
तपाईँहरूले बनाएको कुरा यतिसम्म माग गर्नुभयो होला। तपाईँलाई त नगरपालिकाले यति गतेभित्र यतिसम्ममा तपाईँलाई भनेर सूचना जारी गरेको थिएन। हेर्नु त, यो दसैँभन्दा अगाडि हान्ने कुरा थियो।
सूचना जारी छैन कहीँ पनि,
हेर्नुहोस् त, यहाँ सुन्नु न,
अस्ति
सूचना कहीँ छैन,
तपाईँहरूले दसैँ भन्नुभयो, दसैँ भन्नुभयो, ल दसैँ ठिक छ, तिहार भन्नुभयो, तिहार पनि ठिकै छ, ल चाडबाडको बेलामा व्यापार गर्ने व्यापारीको बिगार्नु हुन्न भने हामी पनि मानव हो क्या, हामी पनि यही टोखा नगरपालिकाभित्र बस्ने हो।
हामीलाई माइकिङ गरियो, के पनि ठिक छ होइन। 7 दिनै तपाईँले माइकिङ गर्नुभयो होइन, 7 दिनै माइकिङ गरिसकेपछि माइकिङ पनि आएको छ हामीलाई, होइन माइकिङ आयो, त्यो हामीहरूलाई माइकिङको पनि
सूचना छैन, माइकिङ मात्रै छ, सूचना केही पनि छैन। यो
यहाँ सुन्नु न,
ठिक छ भयो।
दर्ता भएको संस्था हो, यसलाई पत्र दिँदैन।
अनि माइकिङ आइसकेपछि हामी त जानु त वडामा हो नि त, हाम्रो गाउँ त वडा हो नि त।
कस्तो कुरा, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था।
यस्तो के तपाईँहरूको अनुरोधलाई नगरपालिकाले नमानेको भन्न मिल्दैन। हामीले योभन्दा दसैँ अगाडि, दसैँभन्दा अगाडि नै सूचना जारी गरेको थियौँ। सूचना जारी 35 दिनको सूचना तपाईँलाई थाहा छ। तपाईँहरूको अनुरोधलाई 35 तपाईँहरूले दसैँ मान्नु, हामी दसैँ तिहारपछि हामी गर्छौँ भन्नुभयो। त्यसपछि हामी कुरे नि होइन, त्यसपछि
त्यस्तो भए त हामीले दसैँ तिहार किन भन्यौँ भने दसैँ तिहारसम्म पनि नदिने भनेर हामीलाई जोर जबरजस्ती गरेपछि दसैँ तिहार मुखमा आएको थियो 4 बार।
होइन तपाईँहरूले भनेको कुरालाई हामीले भन्ने हुन्न भन्ने कुरै गरेको छैन भने।
यहाँनिर चाहिँ हात हालहाल भएको अवस्था देख्न सकिन्छ। सिर्जना यहाँ हात हालहाल भइसकेको छ, किनभने यहाँ भागम भाग यहाँनिर हाम्रो जो वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ टोखा नगरपालिका 9 को, उहाँहरूलाई चाहिँ हम्मे हम्मे भइरहेको छ यहाँनिर भने यहाँका व्यवसायीहरूले यहाँबाट चाहिँ हटाउँदै हुनुहुन्छ भने यहाँबाट लखड्ने भन्ने कुरा चल्ला यहाँ हेर्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ यो मुठभेडको एकदम भयभय भइसक्यो, मुठभेडको अवस्था आइसकेको छ भने यहाँनिर बचाउन हम्मे हम्मे परिरहेको छ। यहाँ हाम्रो जुन जो वडाका हाम्रो सदस्यदेखि लिएर हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ बचाउन हम्मे हम्मे परिरहेको छ भने यहाँ व्यवसायीहरूले मुठभेडको अवस्थामा एकदम भयभय बनाइराख्नु भएको छ। एकदम आवेशमा आएर यहाँनिर चाहिँ हात हलाल गरिराख्नु भएको छ भने यहाँ हेर्न सकिन्छ। यहाँनिर चाहिँ एकदम हानाहानको मुठभेडमा सिर्जना हानाहानको उसमा आइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ मुठभेडको अवस्था आइसकेको छ। यहाँनिर चाहिँ व्यवसायीहरूले चाहिँ यहाँ डोजर रोक्न खोजिराख्नु भएको छ भने ऊ गर्न खोजिराख्नु भएको छ भने यहाँ हेर्न सकिन्छ व्यवसायीहरूले यो भड्काउन दिइराख्नु भएको छैन भने अब यहाँनिर मुठभेड हुन सक्ने सम्भावना देखा परिसकेको छ भने यहाँनिर हेर्न सकिन्छ।
यो चाहिँ टोखा नगरपालिकाले अहिले यो ठाउँ चाहिँ भत्काएको छ, देख्न सक्नुहुन्छ। यो अब बाटो यसरी गरेर नगरपालिकाले अहिले सबै क्षेत्रको चाहिँ सम्भावना छ। यो नदीको समस्याहरू चाहिँ सामुदायिक यसरी सबै आफ्नो मापदण्ड अनुसार चाहिँ लगिरहेछ। टोखा नगरपालिका आफ्नो अधीनमा सबै मापदण्डमा कडी कडा रूपमा निस्केको छ। पारी महानगर यो चाहिँ टोखा नगरपालिका हो। क्षेत्रमा चाहिँ अतिक्रमण चिरिएको थियो। विगत लामो समयदेखि खोलाको म्यान्डेट अनुसार चाहिँ बाटो नछोडिएको कारणले गर्दाखेरि जेसिबी लगाएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। एकदमै यहाँ मुठभेडको स्थिति पनि देखा पर्न लागेको छ र यहाँ सबै मान्छेहरूलाई अब यिनीहरूलाई नगरपालिकाले हटाउनको लागि सबै व्यवस्था गरिरहनु भएको छ। यहाँ घरहरू यसरी सबै हामीले जेसिबी लगाएर भत्काइएको छ सबै। एकदमै यहाँ देखिन्छ मान्छेहरू देख्नुहुन्छ। मान्छेहरू त्यो पारिपट्टि पनि पुल बनिरहेको छ, पुललाई पनि लागिरहेको छ। केही समय अगाडि पनि भत्काइएको थियो ठाउँ।